नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीत, कतिपय लोक भाका सवाल जवाफमा प्रत्यक्ष गायनमा गाइने त्यहाँ आउने शब्दहरू, त्यसमा बोलिने, त्यसमा गाइने भाकाका सम्बन्धमा, नृत्यका सम्बन्धमा, अझै लोक सङ्गीतका केही लोक साहित्यसँग सम्बन्धित भएका कतिपय हरेक क्षेत्रमा गुन्जने, पूर्वमा जाउँ, पश्चिममा जाउँ, उता सुदूरपश्चिमतिर जाउँ, हरेक क्षेत्रमा जाउँ, काठमाडौँ आसपासमा हेरौँ, गीत सङ्गीतका विविध पक्षहरू, भाकाहरू, बाजाहरू, वेशभूषाहरू, विभिन्न समुदायमा प्रचलित भाकाहरू पनि हुन्छन् होइन। त्यस्ता भाकाहरूमा सम्बन्धित रहेका गीतहरू आइरहेका हुन्छन्। अडियो भिडियोसँग सम्बन्धित विभिन्न कुराहरू हुन्छन्। कलाकारका विभिन्न सङ्घर्षका कुरा, सुखका कुरा, दुःखका कुरा, सफलताका कुरा, खुसीका कुरा, विविध कुराहरू चाहिँ मिश्रित पनि हुन्छन्। अन्तरङ्ग कुराकानीहरू पनि हामी समेट्दै अघि बढ्छौँ कार्यक्रम लोकमञ्चमा। आजको कार्यक्रममा हामीसँग एकजना अतिथि हुनुहुन्छ जसको स्वरमा रहेका केही गीतहरू अहिले पछिल्लो क्रममा पनि आएको छ, अलि अगाडि पनि सार्वजनिक भएका केही गीतहरू छन्। कतिपय मौलिकताले झल्किएका गीत छन्, कतिपय रमाइला मन छुने खालका गीत छन्। प्रत्यक्ष गायनमा पनि अब्बल गायिका हुनुहुन्छ, हामीसँग रहनुहुने गायिका हुनुहुन्छ जो यो क्षेत्रमा एक दशकभन्दा बढी उहाँले आफ्ना प्रस्तुतिहरू मार्फत चाहिँ लागेर, गीत सङ्गीतमा लागेर, कलाकारितामा लागेर त्यसरी अघि बढिरहनु भएको हुनुहुन्छ। जो गायिका हुनुहुन्छ मधु रसाइली, उहाँसँग कुराकानी गर्छौँ, कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ मधुज्यू,
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
के छ गीत सङ्गीतको कामहरू अहिले पछिल्लो क्रममा कुन रूपमा कसरी अघि बढ्दैछन् तपाईँको?
म चाहिँ जस बिचमा व्यवसायले गर्दाखेरि अलिकति यता लाइभहरूमा चाहिँ जोडिएको छैन। अनि अहिले अफिसियल गीतहरू चाहिँ बिचमा एउटा निस्केको थियो। अहिले भर्खरै अस्ति मात्रै, आज 4 दिन जति भयो होला, बल्ल मात्रै अर्को गीत निस्केको छ नयाँ।
जसो नयाँ गीतहरू पनि आइरहेका छन् है, पहिले पनि गीत सङ्गीतहरू आइरहे, गीत सङ्गीतमै आबद्ध हुँदै अघि बढिरहनु भयो है।
हजुर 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 हजुर।
गीत सङ्गीत भनेपछि त्यस्तो रुचि तपाईँलाई यो क्षेत्र, कलाकारिता क्षेत्र?
एकदमै एकदमै सङ्गीत बिना त बाँच्न गाह्रो हुन्छ नि। कमै हुनुहुन्छ सङ्गीत बिना बाँच्ने त, तैपनि मलाई नि अब त्योभित्र म पनि पर्छु एकदमै।
तपाईँ गोर्खामा जन्मिनुभयो है, बाल्यावस्था उतै बित्यो गोर्खामै, कुन ठाउँमा?
हजुर हजुर हजुर, गोर्खामै। उता हर्मी बयपानी हो गोर्खाको।
कस्तो भयो उताको तपाईँको बाल्यावस्था, भनौँ न रमाइलो, हाँसखेल, कामहरू यताउति कस्तो भयो?
यस्तो हो, अब म चाहिँ घरको नातिनी हो। बुवा मम्मी, मेरो चाहिँ बुवा मम्मीसँग भन्दा नि बढी म हजुरबा हजुरआमासँग बसेँ 2 वर्षदेखि नै। त्यही भएर काम त त्यति गर्नु परेन, काम त खासै गर्नु परेन। अब हाँसखेल पनि स्कुल गयो अनि स्कुलबाट आयो, घरबाट अब 5 बजेभन्दा उता निस्किन नपाउने। मेरो अब माइली बुवा अलिकति त्यस्तै कडा हुनुहुन्थ्यो, जे साथीहरूसँग रमाइलो गरी हिँड्न चाहिँ पाउँथेन। स्कुलमा जति रमाइलो गऱ्यो सकियो, रमाइलै थियो जे होस् त्यो बाल्यकाल।
जे होस् माया प्राप्त गर्नुभएको होइन, हजुरआमाको काख, उहाँहरूको विभिन्न शिक्षा उपदेशहरू होइन,
हजुर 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 हजुर, एकदम म हजुरबा हजुरआमासँगै हुर्केको हो 2 वर्षदेखि। त्यही भएर जस मायै भयो, हजुरबाको साथमा माया हुन्छ, हजुरआमाको साथमा।
सुखै भयो, आनन्दले बित्यो होइन।
हजुर हजुर।
यो त्यतातिर हुँदाखेरि तपाईँको समयावधिमा गीत सङ्गीतका अथवा कार्यक्रमहरू, सांस्कृतिक अथवा त्यस्ता मेला महोत्सवहरू त्यो कतिको हुन्थ्यो, कसरी चाहिँ तपाईँको सहभागिता जनाउनुहुन्थ्यो सुरु सुरुमा?
होइन नि, हाम्रोतिर त त्यस्तो मेला महोत्सवहरू त हुन्थ्यो होला हुन त, तर हामी घरबाट निस्किन पाउँथेनौँ। अब त्यतिखेर थाहै भएन, 15-16 वर्षसम्म त निस्किनै पाइएन। अनि मेला महोत्सव पनि थाहा भएन हाम्रो चाहिँ। म चाहिँ स्कुलबाट 5 कक्षाबाट हाम्रो चाहिँ उमा लगेको थियो कि वक्तित्व कलामा लिएर गएको थियो। म चाहिँ माघको 16 गते हो, अनि वक्तित्व कलामा फर्स्ट भएको थियो जे होस् त्यति बेला पनि हाम्रो हर्मी भन्ने ठाउँमा, हर्मी स्कुलमा अनि नवलपुर स्कुलमा लिएर जाँदाखेरि चाहिँ एउटा कार्यक्रम भएको थियो। हाम्रो दिदीहरू थालाजुङको दिदीहरू जानुभएको थियो गायिकाहरू। अनि त्यतिखेर चाहिँ एकदम रमाइलो लाग्ने क्या दिदीहरू, ओहो गायिका आउने रे भनेपछि त। अनि मलाई हामी अब स्कुलबाट लगेपछि झन् रमाइलो भयो। अनि फेरि स्कुलबाटै थालाजुङ पनि हामीलाई लिएर जानुभयो डान्समा। डान्समा चाहिँ अब त्यति धेरै अब थाहा पनि थिएन खासै त्यस्तो, त्यति बेला रहर मात्रै लाग्ने गाउन डान्समा। अनि तर त्यति धेरै चाहिँ थाहा थिएन कि जस रहर चाहिँ लाग्थ्यो, म गाउँथेँ पनि नाच्थेँ पनि।
जस्तो नाच्ने पनि, नृत्यमा पनि पहिला त्यस्तै मन लाग्ने है।
हजुर एकदमै, म एकदम पातलो शरीर थियो तर म यस्तो अब नाच्थेँ, राम्रो लाग्थ्यो, सबैजनाले मन पराउनुहुन्थ्यो गाउँको।
गीतहरू चाहिँ कस्तो कस्तो प्रकारका गीतहरू गाउने कतिपय त्यस्ता प्रतियोगिताहरूमा?
होइन त्यसमा त मैले भाग लिइनँ होइन अब, तर हामी स्कुलमा चाहिँ मैले लिइरहन्थेँ यस्तै स्कुलको बारेहरूमा त हो नि। अब हामीलाई त पहिल्यै सरहरूले सिकाउनुहुन्छ नि त, ल है स्कुलको बारेमा गाउनुपर्छ भन्यो, सरको बारेमा अनि त्यहाँको वातावरणको बारेमा, अब होइन पढाइ लेखाइ त्यही त हो नि।
ओहो, के भन्नुहुन्थ्यो विद्यालयमा गुरुहरूले, साथीहरूले तपाईँको कलाको त्यो कस्तो छ, यस्तो छ, उस्तो छ भनेर प्रशंसा?
होइन म जस मधुले गाउँछ नाच्छ भन्नुहुन्थ्यो, अनि जस मलाई नै अगाडि सार्नुहुन्थ्यो। अनि हामी स्कुलमा जस गाउँभरिमा यो क्षेत्रमा कलाकार क्षेत्रमा आएको नै गाउँमा चाहिँ मै हो एउटा अहिलेलाई,
तपाईँ नै हो।
मतलब मेरो चाहिँ त्यो एरियामा चाहिँ, हजुर होइन त्यो एरियामा मात्रै भएपानीकोमा मात्रै चाहिँ म हो एकजना, अरू को हुनुहुन्छ खै त्यस्तो चाहिँ खासै थाहा छैन।
त्यो क्षेत्रमा
मेरो साथीहरू अब सबैजना अब भनौँ न कुरा त भइरहन्छ, हो त बच्चैबाट यस्तो थिइस् होइन, अब यस्तो छस्, हामी त के गर्नु यस्तो छौँ भन्ने कुराहरू भइरहन्छ।
थाहा भयो।
मेरो साथीसँग अहिले पनि उहाँ हामी गीत गाउने सँगै नाच्ने साथीहरू उहाँहरू बसिराख्नु भएको छ घर गृहिणी भएर।
अब सँगै गीत गाउने नाच्ने साथीहरूको चाहिँ सोच कलाकारितामै लाग्छु भन्ने भएन होला, अथवा थियो होला, लाग्नु भएन होला, त्यो कुनै सक्रियता देखाउनु भएन होला, होइन?
हजुर हजुर।
तपाईँको चाहिँ कस्तो सोच थियो, कसरी चाहिँ सक्रिय बढाउनु भयो?
मेरो त अब कुरा गऱ्यो भने अलि अर्कै पाटोबाट नै जान्छ कि त्यो कुरा चाहिँ फेरि दर्शकहरूले गाली गर्नुहुन्छ होला, गाली नगर्नु होइन, म एकदमै अब क्षमा चाहन्छु। म चाहिँ बच्चामा कस्तो थियो भने हाम्रो चाहिँ गाउँमा मेरो हजुरबा काङ्ग्रेसको नेता हुनुहुन्थ्यो त्यति बेला, अनि मेरो बुवाहरू चाहिँ माओवादी हुनुहुन्थ्यो अनि क्रान्तिकारी हुनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो घरमा चाहिँ धेरै त्यो माओवादीहरू आएर बस्नुहुन्थ्यो क्या गाउँभरिमा, हाम्रो घरमा मात्रै बस्नुहुन्थ्यो, 40-50 जना आउने बस्ने उहीँ खाने। अनि म त भुरे, तर एकदम धेरै माया गर्ने क्या मलाई। अनि त्यो स्कुलहरूमा डान्स देखाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, यति मनपर्ने कि मलाई होइन, यस्तो त्यो यस्तो नाच्ने कि म अब त्यो गीतमा एकदम धेरै के मनपर्ने। अनि अब बुद्धि एकै समय अब बुद्धि पनि बिग्रियो भनौँ न, त्यो क्षेत्रमा यत्तिकै अन्जानमा लागियो अनि गीतमा नाचमा लागेँ म। त्यताबाट चाहिँ मलाई धेरै प्रेरणा आएको हो कि त्यो उसमा चाहिँ कस्तो रगतै उमाल्ने हुन्छ नि त अब क्रान्तिकारी गीतहरू त।
त्यसरी प्रेरित भएर अब यो क्षेत्रमा हुनुहुन्छ, त्यो बेलाको अब बुद्धि बिग्रियो कि सक्रिय, राम्रो नराम्रो, त्यो त राम्रै पनि हो नि, होइन?
होइन, मतलब पढ्न त पाइएन नि त, जस्तो पढ्न पाइएन, सोचे जस्तो जिन्दगी भएन। तर यो भनेको यो क्षेत्रमा त पछि अलिकति अब सफल त पुरै रूपमा सफल त भइसकेको छैन, तैपनि मेरो भगवान रूपी दर्शकहरूको माया चाहिँ पाइरहेको छु।
भनेपछि पहिला प्रगतिशील जागरणयुक्त खालका गीतहरूमा चाहिँ तपाईँ धेरै सहभागी हुनुभयो, गाउने र नाच्ने, होइन?
हजुर एकदम धेरै, एकदम हजुर।
त्यहाँबाट नै प्रेरित हुनुभयो जनवादी गीतहरू।
जनवादी गीतहरूमा, जनवादी गीतहरूमा हजुर
पछि जनवादी गीतहरू नै गाएर अघि बढ्ने अथवा कलाकारिता क्षेत्रमा लाग्ने भनेर त्यो त भइहाल्यो, त्यसरी त्यो तपाईँको केही पृष्ठभूमिको सन्दर्भमा जानकारी गराउनु भयो, प्रेरित त गर्यो।
हजुर
अब कलाकारिता क्षेत्रमै लाग्नको लागि सुझाव दिने, बाटो देखाउने अथवा आफ्नो मन चाहिँ कस्तो थियो, कुन बेलाबाट भयो?
हजुर। त्यो कसैले नै दिनु भएन मलाई त्यस्तो। अब हाम्रो कस्तो छ अब घरमा त्यति धेरै फ्री पनि थिएन नि त, छोरी घरकोलाई छोरीहरूलाई यसरी छोड्न पर्छ भन्ने नि हुँदैन नि त। पछि चाहिँ म आफै निस्केँ होइन, अब 17 वर्ष जति भइसकेको थिएँ म। अनि यता अब पार्टी छोडेपछि नै अनि त्यसपछि म अब यता आएँ, काठमाडौँ आएँ। अनि मेरो एकजना अङ्कल आन्टी हुनुहुन्थ्यो, यता काठमाडौँ बस्नुहुन्थ्यो, उहाँसँग बसेँ। अनि त्यसपछि अब कस्तो गीतहरू गाउनु त इच्छा त हुन्छ नि त पहिलेबाट। अनि मैले गाउँदै गएँ। गाउँदै गए पछाडि केही समय गाएँ। अब मलाई थाहा थिएन, मेरो अब त्यस्तो सपोर्टरहरू होइन कोही पनि हुनुहुन्थेन यहाँ, मेरो आफन्तहरू नि कोही हुनुहुन्थेन। त्यही भएको भएर नि मलाई फेरि कस्तो भयो भने अनि काठमाडौँ बस्नै मन लागेन। अब इच्छा त थियो, गीत त निकालेँ मैले, एउटा गीत त निकालेँ। एउटा गीत निकालेर यहाँ त केही पनि हुँदैन नि त, कि त आफ्नो मान्छे हुनु पर्यो हो। यसको चाहिँ यसलाई थाहा छैन, यसलाई चाहिँ हामीले चाहिँ सही बाटोमा लगायौँ भने ऊ चाहिँ राम्रो हुनसक्छ भन्ने खालको त्यस्तो हुनु पर्यो कि त। मसँग त्यस्तो कोही पनि हुनुहुन्थेन।
पहिलो गीत गर्दा चाहिँ अङ्कलहरूसँगै बस्नुभयो?
होइन, आन्टी हुनुहुन्थ्यो मेरो एकजना, हाम्रो विशालटारकै।
ए आन्टी,
मेरो मामा घर चाहिँ यता विशालटार हो, धादिङ हो। त्यहाँ आएँ म पछि गाउँबाट, मम्मीबाटामा आएपछि। अनि त्यसपछि आन्टीसँग बसेको थिएँ। अनि आन्टीले गीत, मधुले त गीत गाउँछ, गाउन त भनेर भन्नुभएको थियो कि उहाँले। अनि मैले गाउन सुरु गरेँ। त्यसपछि हुँदाहुँदै फेरि गाउँ गएँ म। मेरो अब त्यस्तो बाटोहरू नै नदेखेपछि अनि गएँ गाउँ। गाउँ गएर बसेँ, धेरै वर्ष नै बसेँ। अनि त्यसपछि अलि कस्तो डल पनि भइसकेको थिएँ।
गाउँमा हुँदाखेरि के कामहरू पनि यताउति केही गर्नुहुन्थ्यो कि?
होइन, घरमा केही नै गर्नु पर्दैन। म अब यस्तो हो, गोर्खामा हो भने खेतीपाती गर्नुपर्छ, यता विशालटारमा चाहिँ हाम्रो त्यस्तो खेतहरू छैन।
ए,
अब त्यहाँको त हाइवे हो नि त, घर त हाइवेमै पर्यो। अनि फेरि बारी भयो, खेत हाम्रो थिएन, अनि बस्ती भएको पनि थिएन। मम्मीले त्यस्तो नपाल्ने, भाइ बहिनी पढ्नु पर्छ, पढ्दै थियो त्यतिखेर। अनि
त्यो समय अवधिमा के गरौँ कसो गरौँ भन्ने चाहिँ भयो तपाईँलाई
हजुर भयो, मलाई एकदमै धेरै गाह्रो भयो बिचमा। म अब अर्काको काम गर्नुभन्दा पनि मैले यतै पसल गरिसकेको थिएँ है। मैले बानेश्वरमा पसल गरेर बसेको थिएँ, कस्मेटिक प्लस फेन्सी पसल गरेको थिएँ। अनि त्यो छोडेर, त्यो बेचेर, त्यो पसल बेचिसके पछाडि अनि म गाउँ गएँ। फेरि गाउँ गएपछि अनि मसँग म जिरो भइसकेको थिएँ त्यतिखेर। अनि अब के गर्ने त है, अब के गर्ने के गर्ने, अनि म एकदम तनावमा थिएँ। फेरि मैले सोचेँ, अनि घर राखेर अलिअलि पैसा निकालेँ सहकारीबाट। हाम्रो यहाँ काठमाडौँमै छ त्यो सहकारी, कामदेव थानमा ललितपुरमा। सहकारीबाट, सगरमाथा सहकारीबाट पैसा निकालेँ 5 लाख रुपियाँ। अनि फेरि गाउँमै एउटा सानो सानो रेस्टुरेन्ट गरेँ।
गाउँमा?
हजुर, चलाएँ, लगभग 5-6 महिना जति चलाएँ।
कति समय चलाउनु भयो रेस्टुरेन्ट? त्यहाँ हुँदाखेरि पनि के छ गीत सङ्गीतप्रतिको सोचाइ चाहिँ कतिको हुन्थ्यो तपाईँलाई?
होइन, सोचाइ त भइहाल्छ नि, एकदम रमाइलो लाग्छ, आफूलाई गाउन मन लाग्छ होइन। तर कतिपय कुराहरू सफल नहुनु पनि अब धेरै कुराहरू छ नि त। तर म त्यसमा चाहिँ सफल हुम्ला नहुम्ला त्यो कुराहरू सोच्थिनँ। मैले चाहिँ व्यवसाय नै गर्छु होइन। अब आफूलाई पहिला कसरी जीविकोपार्जन गर्ने त्यतातिर सोच्नु पर्यो नि, त्यतातिर सोचाइ गयो। अनि त्यसपछि होटल सङ्घ, धादिङको होटल सङ्घ एकजना दाई भेट्नुभयो, मलाई एकदम धेरै माया गर्नुहुन्छ उहाँहरू, दाई भाउजूले नै एकदम धेरै। उहाँहरूलाई एकदम हृदयदेखि सम्झिन चाहन्छु। मैले आजसम्म उहाँहरूलाई सम्झिन त सम्झेको थिएँ, तर त्यति धेरै राम्रोसँग खुलाएर भन्नलाई चाहिँ अलिकति दिमाग पुगिसकेको थिएन। मेरो प्रकाश त्रिपाठी दाई भन्ने हुनुहुन्छ एकजना, अनि राधिका त्रिपाठी भाउजू हुनुहुन्छ। उहाँहरूले चाहिँ यति धेरै मलाई यति धेरै सपोर्ट गर्नुभयो। अनि धादिङमा मेरो होटल ठ्याक्क देख्नुभयो, भर्खर खोलेको थिएँ मैले, सानो रिसोर्ट टाइपको थियो। अनि उहाँले चाहिँ ल मधु ल नयाँ व्यवसाय गर्नुभएको रहेछ, उहाँलाई नि सदस्यमा राख्नु पर्यो होटल सङ्घबाट भन्नुभयो। अनि राख्नुभयो। राखिसके पछाडि ठ्याक्कै महोत्सव भयो क्या फेरि होटल सङ्घले नै, हामीले नै अब गर्ने भयो।
आयोजना गरिदियो।
हजुर, आयोजना भयो। मलाई त्यति धेरै पनि थाहा थिएन है, खासै भन्यो भने म त्यति धेरै बुझ्ने मान्छे नि होइन, त्यति धेरै बुझेको पनि थिइनँ। त्यसपछि अनि गइयो होटल सङ्घबाट गयौँ। अनि म नि 11 दिनै कार्यक्रममा बस्नु पऱ्यो नि। अनि कार्यक्रम गर्दा गर्दै राजु दाई भेटिनु भयो धेरै दिनपछि।
राजु दाई भेट्नुभयो। अनि दाईले चाहिँ अनि त्यसपछि उहाँलाई एकदम हृदयदेखि सम्मान गर्न चाहन्छु, मेरो आदरणीय दाई हुनुहुन्छ, सम्माननीय दाई। उहाँले चाहिँ ल यस्तो गाउने यस्तो कला भएको मान्छे किन गाउँमा राख्नु भएको भनेर आयोजक टिमलाई भन्नुभएछ, हाम्रो अरू अध्यक्षहरूलाई होइन सबैलाई भन्नुभएछ। अनि त्यसपछि मलाई त्यो कुरा आएको थियो। अनि त्यतिखेरै फेरि दाईको र मेरो गीतमा चाहिँ एउटा टेलिभिजनले उस गर्नुभएको रहेछ, लाइभ हाल्नुभएको रहेछ उहाँको युट्युबमा।
लाइभ गरिरहेको
एकजना भाइ पोखराबाट के नेपाल के भन्ने टेलिभिजन थियो, मैले कस्तो बिर्सेँ, उहाँले हाल्नुभएको रहेछ अर्जुन भन्ने भाइले। त्यसपछि त्योबाट पनि अलिकति अब मेरो हजुर राम्रो, मतलब त्यतिखेर मलाई त्यति धेरै राम्रो त थाहा थिएन, तैपनि म गाउँथेँ, नाच्थेँ।
जसो प्रतिक्रियाहरू आयो तपाईँको स्वरको।
स्टेजमा कस्तो हुन्छ र अब उफ्रिने होइन गाउने हुन्थ्यो, कतिको राम्रो आयो कतिको नराम्रो आयो। अनि त्यस पछाडि त्यो भइसके पछाडि अनि पछि दाइले मलाई त्यहाँ नबस्नु काठमाडौँ आउनु भन्नुभयो। फेरि दाइको र मेरो उहाँ दुबई कार्यक्रम पऱ्यो एउटा। अनि म त उतै दुबई नै बस्छु भन्ने सोच थियो, होटल यता छोडिदिइसकेको थिएँ, अब दुबई जाने हो, दुबईमै वर्किङमा भिजा लगाइसकेको थिएँ मैले चाहिँ, उतैबाट उतै लगाउँछु भनेर अनि लगाएको थिएँ कि उहीँ गएर। अनि त्यसपछि मलाई फेरि बस्नै मन लागेन। अब म घरको नातिनी हो, यसो रहरले डल्ला फुटाउने अनि त्यसपछि मोल बोक्ने, साथी साथीमा रमाइलो हुन्छ नि, त्यस्तो चाहिँ गरियो। तर त्यस्तो धेरै काम गर्न नि आउँदैन, नगरेको होइन। बुवा माइलो मम्मी हुनुहुन्थ्यो मेरो, उहाँहरूले सबै गर्नुहुन्थ्यो। अनि म अब भाइ हेर्नु पर्थ्यो मैले। अनि अब आफूले घरमा एउटा भाँडा नि नमाजेको, अब उहाँ गएर अर्काको के अरे भाँडा माझ्नु, लुगा धुने, अनि त्यस पछाडि अब रुम सफा गर्ने होइन, त्यस्तो त्यस्तो गर्नुपर्ने रहेछ। अनि ट्रेनिङमा एक दिन गएँ, छोडिदिएँ मैले। अनि त्यसपछि नेपाल आएको।
नेपालको कति बस्नुभयो अरे दुबई?
2 महिना 4 दिन बसेको थिएँ, 6 दिन।
ए
अनि त्यसपछि होइन सकिँदैन भने अनि मैले जसले चाहिँ हामीलाई लिएर जसले चाहिँ हामीबाट, हामी चाहिँ आजाद भिजामा बसेको थिएँ कि म चाहिँ 5 लाख तिरेर। अनि त्यो पैसा उहाँले तपाईँ सोझो हुनुहुँदो रहेछ, तपाईँलाई यहाँ दुबई हुँदैन, तपाईँ यहाँ काम गर्न सक्नुहुन्न, तपाईँलाई बरु म तपाईँको सबै पैसा फिर्ता गरिदिन्छु भन्नुभयो। अनि म पैसा लिएर नेपाल आएको।
ए पैसा फिर्ता पाइयो, जस राम्रो बुझ्नु भएछ होइन, ठिक छ।
हजुर दिनुभयो उहाँले। हजुर हजुर एकदम।
विश्वासिलो मान्छेसँग चाहिँ त्यसरी चाहिँ होइन हरेक कुराहरू बुझेर फर्किन नि पाइयो नि त।
हजुर हजुर
ठिक छ, अन्य चर्चा पनि गर्छौँ। रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कार्यक्रममा हामी आज कुराकानी गर्दैछौँ गायिका मधु रसाइलीसँग। रेड टेलिभिजन तपाईँ लोकमञ्च प्रस्तुत भइरहेको छ, रेड टेलिभिजन मार्फत हेर्दै हुनुहुन्छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। अतिथिको रूपमा आज हामीसँग गायिका मधु रसाइली हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। मधुजीको अब पहिले पनि एउटा गीत त गर्नुभएको थियो होइन, अलि पहिले त्यो गीत ठिक ठिकै भयो होला, त्यसको चर्चा त्यस्तो धेरै भएन होला होइन।
हजुर हजुर
त्यसपछि दुबईबाट आइसकेपछि अब भनौँ न, अब राजु परियारको पनि उहाँको ती कुराहरू पनि मनमा कता कता बसिरहेको थियो होला, गीत सङ्गीतमै केही गर्छु भनेर।
हजुर।
के छ पछि आएर के गर्नुभयो, यता काठमाडौँमै बस्नुभयो?
होइन, म आएँ अनि त्यसपछि दाइले फेरि एउटा लाइभ दोहोरी गर्ने भन्नुभयो। अनि त्यति खासै थाहा थिएन ल नि त भनेर म नि गएँ, लाइभ दोहोरी गरियो। अनि त्यो दोहोरी गाएर म गाउँ गएँ फेरि। त्यसपछि गाउँ गएर चैतमा, मतलब फागुन चैत कोरोनाको टाइम हो त्यो होइन, अनि भर्खर सुरु भएको थियो। त्यसपछि म गाउँ गएको थिएँ। अनि यता त गीत त जस दर्शकहरूले मन पराइसक्नु भएको रहेछ, माया गरिदिनु भएको रहेछ डाली पलायोमा।
कुन भाकामा गाउनुभएको थियो? ए
अनि गाउँमा त म त घरमा बस्छु त, अनि मेरो गाउँभरि त सबजना मोबाइलमा यस्तो गरेर होइन त्यही गीत बजाइरहनु भएको छ क्या, सबजनाले बजाइरहनु भएको रहेछ। अनि मैले त ओहो कस्तो खुसी लाग्यो नि त आफूलाई, ओहो मेरो गीत त सब मेरो गाउँमा नि बजिरह नि त भन्ने फिल भयो, कति धेरै खुसी भएँ। त्यसपछि मलाई अनि फेरि यहाँबाट काठमाडौँबाटै अनि आउनु किन बस्ने गाउँमा, तपाईँलाई यहाँ दोहोरीमा लाइभ दोहोरीहरू गाउनुपर्छ भन्ने जे होस् त्यति धेरै सबैजनाले कल गर्नुभयो, बोलाउनु भयो। अनि म अलिक हल्का बिरामी पनि थिएँ। त्यसपछि म आएँ। अनि आइसके पछाडि अनि बल्ल काठमाडौँ बसेको हो। अहिले 6-7 वर्ष कति भयो, 6 वर्ष भयो होला लगभग।
गीत सङ्गीत अथवा यो लोकलयका गीतहरू, लोकगीत, दोहोरी गीतहरूको सन्दर्भमा कतिको बुझ्नु भएको थियो सुरु सुरुको चरणमा?
पहिला पहिला त खासै बुझेको छुइनँ नि, तैपनि गीत सङ्गीत त अझै पनि बुझिसकेको छैन नि। गीत सङ्गीत भनेको त ज्ञान भन्ने कुरा त हामीले त कहिले नै लिन सक्दैनौँ नि, पुरा हुँदैन नि हामीमा त। तैपनि हामी दाइ दिदीहरूको गीत सुनेर, हाम्रो अग्रजहरूको गीत सुनेर उयो अलिकति उत्साहित हुने त हो नि, खुसी हुने होइन, त्यसबाटै केही सिक्नुपर्छ भनेर अलिअलि प्रयास मात्रै गरेको हो, प्रयास गर्दैछु अझै पनि।
जनवादी गायनमा मनपर्ने गायकहरू अथवा कसको चाहिँ गीतहरू चाहिँ बढी सुन्नुहुन्थ्यो पहिला?
त्यस्तो गीत भन्ने नै थिएन पहिला त, यस्तो
जुन सुनिन्छ, जुन बज्छ, जुन आउँछ त्यसमा।
त्यही हामीलाई त अब सिकाउने, म त एउटा जिल्लामा गाउँथेँ, अनि जिल्लामा गाउँदाखेरि अब जुन पनि अब जस्तो नामै चाहिँ थाहा छैन दाईहरूको, अरुण दाईहरू भन्ने नि हुनुहुन्छ क्या एकजना हाम्रो
अरुण उपत्यकाका होइन, अरुण उपत्यका अर्कै गीत भइहाल्यो।
अरू, अनि अब जीवन दाईहरू त भइहाल्नु भयो, उहाँहरूको गीत चाहिँ सुन्थेँ मैले, एकदम धेरै मन पर्थ्यो।
जीवन पछि लोकदोहोरीका गायक हुन्, गायिका हुन् भनेर कसलाई चिन्नुभयो सुरु सुरुमा चाहिँ नाम सुन्नुभयो,
हामी त गाउँमा त के अरे बिमा कुमारी दुरा दिदी, अनि त्यसपछि राजु दाई, शिला दिदी, अनि त्यसपछि हरिमाया दिदी, उहाँहरूलाई त हो चिन्ने। अनि हाम्रो गाउँको दाई हुनुहुन्छ, हाम्रो बिरय कार्की दाई हुनुहुन्छ आपिपलको, उहाँ अहिले उहाँ चाहिँ अमेरिका हुनुहुन्छ, अनि उहाँहरूलाई चिन्थेँ मैले।
उहाँहरूका गीतहरू पनि सुन्नुहुन्थ्यो है।
हजुर हजुर।
त्यसपछि पहिलो गीत गरिसकेपछि स्टुडियोमा गएर रेकर्ड गराउने क्रममा अर्को कुन गीत गर्नुभयो तपाईँले?
त्यसपछि मैले पछिल्लो समयमा आएर एउटा चिनो घडी छ भन्ने गाएँ, हाम्रो सुप्रिम राज विश्वकर्मा र मैले गाएको गीत हो त्यो, चिनो घडी छ। अनि त्यसपछि फेरि हाम्रो सीताराम परियार र मैले गाएको गीत छ, पहिलेको पिराती नसा रहेछ अहिलेको पिराती दशा रहेछ भन्ने। अनि त्यसपछि फेरि राजु दाई र मैले कौडा गीत गायौँ देउराली डाँडैमा भन्ने। अनि पछि फेरि खेम दाई र मैले गायौँ छुकछुके रेलैमा भन्ने, सुप्रिम राज विश्वकर्माकै शब्द हो, लय शब्द। अनि त्यसपछि अहिले चाहिँ यही नयाँ हजुर यो
नयाँ आएको छ है, ठिक छ। जे होस् गीतहरू पनि गाइराख्नु भएको छ।
हजुर
र काठमाडौँमा हुँदा चाहिँ अब पहिले पनि व्यवसाय गर्नुभएको थियो होइन, मतलब यहीँ काठमाडौँ बानेश्वरमा पनि गर्नुभयो नि त होइन, यता पनि दोहोरी व्यवसायतिर पनि आबद्ध हुनुभयो होइन,
गाउँमा हजुर ए पसल हजुर। पछिल्लो समयमा यो अहिले जस्तो म कन्टिन्यू बसेँ नि 5 वर्ष 6 वर्ष, त्यसपछि चाहिँ अनि बल्ल दोहोरीमा लागेको आफैले।
दोहोरी साथ सञ्चालन गर्नुभयो नयाँ बस पार्कमा कि
हजुर हजुर। नयाँ बस पार्कमा मधुबन रोटीघर।
मधुबन?
हजुर
भनेपछि त्यहाँबाट पनि अनुभवहरू सबै कुराहरू बुझ्नुभयो, सिक्नुभयो है।
हजुर हजुर।
अहिले किन छोड्नुभयो तपाईँ?
अहिले चाहिँ अलिकति रातिको काम अलिकति गाह्रो भयो मलाई नै, एकदमै धेरै गाह्रो भयो, निन्द्रा नै नपुग्ने, अनि अब शरीरै बिग्रिएला जस्तै भइसक्यो, बिग्रेकै भनौँ न, अब एकदमै धेरै बिग्रिसक्यो। अनि त्यही भएर पनि मैले चाहिँ छोडेको, अलिक सन्चो छैन मलाई, स्वास्थ्यले पनि साथ दिएको छैन, मतलब राति काम गर्नलाई, त्यही भएर मात्रै हो।
अब दोहोरीको पछि पछि
रेस्टुरेन्ट गर्न चाहिँ एकदम खुसी राम्रो लाग्छ मलाई। मैले रेस्टुरेन्ट पनि अस्ति भर्खरै सञ्चालन गरेको थिएँ, बनाएँ, 1 महिना जति चाहिँ सञ्चालन गरेको थिएँ। फेरि यो पुसको 1 गतेबाट त्यसलाई पनि बेच्थेँ।
किन फेरि त्यो छोट्टै बेच्नुभयो?
हजुर, अब माहौल हेरौँ देशको कस्तो हुन्छ, अनि त्यसपछि मात्रै सोचौँला भन्ने सोच गरेछु।
ए ए रेस्टुरेन्टमा चाहिँ लगानी गर्ने, सञ्चालन गर्ने त्यो चाहिँ सोच छ, रुचि है।
हजुर, अलि अलि पछि यो कस्तो हुन्छ माहौलहरू हेरौँ अनि त्यसपछि।
अब गीत सङ्गीतको क्षेत्रमा अब यहाँ आइसकेपछि त कतिपय कलाकारहरू चिन्नुभयो होइन, केही साथ सहयोगहरू पनि रह्यो होला तपाईँलाई गीत गर्दाखेरि?
हजुर, मलाई त अहिलेसम्म मैले कसैसँग सपोर्ट पनि मागेको छैन। अहिलेको दिनसम्म मैले कसैलाई एउटा गीत गर्नु पर्यो, ल मलाई चाहिँ सपोर्ट चाहियो भनेको पनि छैन र गर्नु नै भएको छैन कसैले।
छैन।
मैले अहिलेसम्म जे गरेको छु आफ्नै दुःखले आफैले गरिरहेको छु।
कस्तो भयो त अब तपाईँ त हजुरआमा हजुरबाको मायाले एकदम पुलकित हुनुभएको होइन, जस माया प्राप्त गर्नुभएको, अब यहाँ काठमाडौँ आउँदाखेरि त गीत सङ्गीतका कुराहरू गर्दाखेरि हरेक त्यो सङ्घर्षहरू झेल्दाखेरि चाहिँ कतिले के वचन भनिरहेका हुन्छन्, कतिले आशा देखाइरहेका हुन्छन्, तर त्यो त्यत्तिकै भनौँ न त्यो झुटा जस्तो पनि देखिने त्यस्तो विविध खालका कामहरू पनि गर्न सक्छन्।
हजुर मैले आजको दिनसम्म कसैसँग त्यस्तो झुट्टो हुने काम तरिकाले म कसैसँग प्रस्तुतै भएको छैन।
छैन।
आजसम्म मैले भनेन, मेरो यो फिल्डको मान्छेहरूसँग त झन् मैले कसैसँग पनि ल मलाई सहयोग दिनु भनेर भनेको छैन। अनि
जति गीतहरू गर्नुभयो आफैले लगानी गरेर गर्नुभयो?
हजुर, आफैले लगानी, हजुर आफैले लगानी गरेर गरेको छु। मैले आजको दिन चाहिँ कसैसँग नि मागेको छैन र कसैले मलाई सहयोग पनि दिनुभएको छैन।
जसरी एउटा कार्यक्रममा भेट्दा राजु परियारले केही सुझाव दिनुभयो, मार्गनिर्देश गर्नुभयो, पछि काठमाडौँ आइसकेपछि त्यस्तो खालको कसैबाट पाइएन।
हजुर हजुर। अह छैन, मैले एक रुपियाँ पनि मैले सहयोग मागेको छैन।
यसरी अघि बढ्नुपर्छ मधुजी, तपाईँको स्वर राम्रो पनि छ भन्नेहरू पनि भेट्नु भएन?
होइन, त्यो त भन्नुहुन्छ, त्यो त एकदमै धेरै भन्नुहुन्छ, यति धेरै सपोर्ट गर्नुहुन्छ कि मलाई शिव हमाल सरले यति धेरै प्रेरणा दिनुहुन्छ यो कुरामा। उहाँलाई आज मैले यहाँदेखि सम्झेँ। उहाँको गीत पनि मैले, उहाँको शब्दमा पनि मैले रेडी बनाइराखेको छु एउटा गीत। कृष्ण केसी दाई, मेरो एकजना दाई हुनुहुन्छ, उहाँ पनि एकदम धेरै यति मिठो मिठो गीतहरूको सङ्गीतकार हुनुहुन्छ नि त उहाँ, अनि उहाँले नै गरिराख्नु भएको छ। अनि हाम्रो शिव हमाल सरले चाहिँ शब्द लेखिदिनु भएको छ। त्यो गीतको चाहिँ मैले जस तयारी बनाएर राखेको छु, हल्का डमी चाहिँ गाएको छु, अरू चाहिँ यत्तिकै राखेको छु। आधी त्यसको उस पनि भिडियो पनि आधी भइसकेको छ, थोरै त भइसकेको छ, आधी हुनै बाँकी छ। अनि शिव हमालले यति धेरै भन्नुहुन्छ, यस्तो स्वरलाई किन बिगार्नु भएको भन्नुहुन्छ क्या मलाई। अब त्यति धेरै स्वर मैले त्यति धेरै केयर त गरेको छैन स्वरलाई, तैपनि केयर गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ क्या आफूलाई।
गायिकाहरूले चाहिँ तपाईँलाई दिने प्रतिक्रिया कस्तो पाउनु भएको छ? जस्तो कतिपय स्टुडियोमा भेट्दाखेरिका होइन, व्यावसायिक गायिका हुनुहुन्छ, अलिक भनौँ न विविध ठाउँमा जाने, धेरै गीतहरू गाउने त्यस्ता गायिकाहरूको पाउनु भएको छ कि छैन?
छैन, मैले त्यस्तो अहिलेसम्म त्यस्तो खासै त्यस्तो चाहिँ पाएको छैन।
छैन। सर्जक गायकहरूले चाहिँ भन्नुभयो बरु।
दाईहरूले त एकदम धेरै मलाई भन्न, मेरो कृष्ण केसी दाई अब दाई भइहाल्नु भयो, उहाँले नि एकदम धेरै यस्तो गर्नुपर्छ लाटी बहिनी बहिनी हो म टिका ल मैले राखी बाँधेको दाई हुनुहुन्छ, अनि ल गर भन्नुहुन्थ्यो। शिव हमाल सरले चाहिँ त्यही हो, ल लाग्नुपर्छ मधुजी, यसरी नबस्नुहोस्, तपाईँ धेरै अल्छी हुनुहुन्छ भन्नुहुन्छ क्या। म चाहिँ रुमबाट काहीँ निस्किन्न नि त, काम बाहेक बाहिर निस्किँदिनँ। अनि त्यही भएर अनि अलि पहिला पहिला भेट हुँदाखेरि यसो भन्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो।
अब राजु परियार र तपाईँले गाउनुभएको गीतको भिडियो हामी दर्शकमाझ पनि प्रस्तुत गर्छौँ।
हजुर
यो गीत पनि तपाईँ आफ्नै प्रस्तुति हो होइन?
हजुर।
राम्रो बन्यो।
गीत त राम्रो बनेछ, जस कौडा गीत मलाई एकदम मनपर्ने। अनि राज दाईसँग मलाई एउटा गीत गर्नु मन थियो, त्यही भएर।
गोर्खातिर कतिको गुन्जने हो कौरा?
गाउनुहुन्छ, मन पराउनु भएको छ त्यो गीत पनि। हाम्रो उता सिउरिनटारमा चाहिँ म अहिले बसाइ सरेको चाहिँ म सिउरिनटार हो। सिउरिनटारमा एकदमै धेरै मन पराउनुहुन्छ मेरो त्यहाँको अब छिमेकीहरू, मेरो आफन्तहरू सबैजनाले सपोर्ट गर्नुहुन्छ। रातभरि बसेर रातभरि के अरे सुटिङमा बस्दिनु भयो।
ए उतैतिर गएर छायाङ्कन गरिनु है?
हजुर, गाउँमै गरेको, हजुर गाउँमै।
ल भनेपछि राम्रो बनेको गीत पनि हो।
हजुर
छोटो हामी एक टुक्का सुनौँ कि तपाईँ प्रत्यक्ष रूपमा हुनुहुन्छ, त्यसपछि भिडियो मार्फत पनि दर्शकमाझ हामी प्रस्तुत गर्छौँ है।
हजुर हुन्छ।
ल
आहा तिम्रै नाम लेखौँला फुलको थुङ्गामा, तिम्रै नाम लेखौँला फुलको थुङ्गामा, सिउरेनी टार आउनु आइ सलाला डुङ्गामा, तिम्रै नाम लेखौँला फुलको थुङ्गामा। आहा सिउरेनी टार आउनु आइ सालाला डुङ्गामा, तिम्रै नाम लेखौँला फुलको थुङ्गामा, तिम्रै नाम लेखौँला फुलको थुङ्गामा।
रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। आजको कार्यक्रममा हामीसँग गायिका मधु रसाइली हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। मधुज्यू, अब गीत सङ्गीतमा लाग्नुभयो, विविध खालका अब तपाईँले भनौँ न त्यस्तो व्यवसायहरू कामहरू पनि गर्दै अघि बढ्नुभयो होइन। अब दोहोरी क्षेत्रमा लागिसकेपछि अब गीत सङ्गीतका कामहरू पनि निरन्तर आइरहेका छन्। विदेशको कार्यक्रममा जानको लागि पनि केही सोचहरू त्यस्तो ल अब मधु रसाइली चाहिँ आउनुपर्छ भन्ने खालको त्यस्तो कुराहरू आयो कि आएन?
त्यो त धेरै आयो नि, धेरै आयो। अब खै यो पनि भाग्यमा नि हुनुपर्छ जस्तो लाग्छ। र फेरि आफ्नो मान्छेहरू पनि चिनजानको धेरै हुनुपर्ने रहेछ क्या बाहिर पनि। अब मेरो गोर्खाकै दाई एकजना हुनुहुन्छ युकेमा, गणेश दाई भन्ने, उहाँले धेरै कलाकारहरूलाई संरक्षण गर्नुभएको छ त्यहाँ जाँदाखेरि। अनि उहाँले पनि धेरै सपोर्ट गरिरहनु भएको छ, जे होस् युके आउनुपर्छ बहिनी भनेर त्यस कुराहरू नि गरिरहनु भएको थियो, आएर मिटिङ पनि गर्नुभएको थियो। अब यो नि अब हुनुपर्ने क्या, अब सबै कुराहरू लेख्नु नि पर्छ, जति छ त्यति मात्रै पाइन्छ जस्तो लाग्छ। र धेरै अब मैले त्यस्तो विदेश जाने अपेक्षा पनि त्यस्तो धेरै नै गरेको पनि छैन, तैपनि अब भए हुन्छ नभए नि ठिकै छ भन्ने सोचमा छु। आउन त धेरै आएको छ, कहिले जापानको नि आउँछ, कहिले युकेको आउँछ, कहिले यता के अरे कतारतिरबाट नि आएको थियो एकजना दाइले, दुईचोटि तिनचोटि भन्नुभयो, तर के के नमिल्ने नमिल्ने ठ्याक्कै।
तर मिलिरहेको छैन।
अस्ति पनि ठ्याक्क जेन्जीको टाइम परेको थियो, अनि कतारबाट पनि कुरा गर्नुभएको थियो, त्यो बेलामा पनि त्यस्तै भयो।
नेपालभित्रको कार्यक्रममा चाहिँ
गइरहन्छु,
आफ्नो ठाउँतिर गोर्खातिर जानुहुन्छ, आफ्नो गाउँमा पनि जानुभयो, त्यतातिर त धेरैजना तपाईँको प्रस्तुति हेरेर देखेर खुसी पनि हुनुभएको त्यो पाउनुभयो?
जान्छु, हजुर जान्छु। हुनुहुन्छ।
तपाईँलाई अब त गायन क्षेत्रमा जस गाउनुभयो होइन, प्रत्यक्ष गायन लाइभ दोहोरी पनि धेरै गाइसक्नु भइसकेको छ होइन, राम्रा राम्रा त्यो प्रतिक्रियाहरू पनि आएका छन्।
हजुर।
नृत्यप्रतिको चाहिँ आजभोलि रुचि
होइन, म त्यस्तो स्टेजमा त त्यति धेरै त नाच्दिनँ, त्यति धेरै होइन नाच्दिनँ। मैले अस्ति गोर्खाको कार्यक्रममा चाहिँ जस कस्तो नाच्न मन लागेर नाचेको थिएँ, नत्र अन्त प्रोग्रामहरूमा त नाच्दिनँ। एकचोटि चाहिँ उहाँ मेरो त्यो छुकछुके रेलैमा पलजीले हो नि त यसमा अभिनय गर्नुभएको, डान्स गर्नुभएको। अनि हाम्रो त्यो दिन चाहिँ बाहिर लिएर आउने थियो। अनि माडीको कार्यक्रममा चाहिँ उहाँहरूले डान्स अब उहाँहरूको आफ्नो पार्ट सक्यो होइन, कतिवटा डान्स गर्नुहुन्छ उहाँहरूले गर्नुहुँदो रहेछ। अनि त्यसपछि चाहिँ अब कुन गीत राख्ने भनेर सोध्नुभएको थियो त्यहाँ। अनि त्यसो छुकछुके रेलैमै राखौँ भनेर अनि फुल नाचिदिनु भएको थियो कि। अनि त्यतिखेर चाहिँ पलसँग मैले नाचेको थिएँ।
स्टेजमा?
हजुर, स्टेजमा चाहिँ पलजी र मैले नाचेको थियौँ। अनि त्यसपछि मैले त्यसरी नाचेको छैन। अनि गोर्खामा नाचेको थिएँ। 3 दिन प्रोग्राममा बसेको थिएँ म त्यहाँ, त्यतिखेर 3 दिनै एउटा एउटा।
अब आफ्नो गीतको भिडियोमा पनि अभिनय नृत्य गर्नुपर्छ भनेर कतिले प्रतिक्रिया दिनुभयो होला?
दिनुहुन्छ। अब त्यही अस्ति देउराली डाँडैमा पनि आफै नाचेको भए नि हुन्थ्यो नि भन्दै हुनुहुन्थ्यो। तर कस्तो लाटो लाटो जस्तो भयो नि कि त्यो क्यामेरामा चाहिँ, एउटामा त मैले नाचेको छु तर लाटो लाटो जस्तो टाइपको। अब त बल्ल थाहा भयो, तर अलिक मोटो नै छु नि त, मोटो भयो नि हुन त नाच्नमा त प्रब्लम हुँदैन, तैपनि आफूलाई चाहिँ कम्फर्टेबल नहुने रहेछ कि।
हुँदैन।
अब जस्तो म अलिकति स्लिम भएर अनि आफै नाच्छु जस्तो फिल हुन्छ कि त्यो मलाई चाहिँ।
जस नाच्न पनि मन छ।
नाच्न चाहिँ मन छ एउटा गीत आफैलाई। हजुर,
प्रत्यक्ष गायनमा लाइभ दोहोरीमा आजभोलि कतिको सक्रियता छ तपाईँको?
अहिले त छैन।
अहिले छैन,
हजुर, अहिले मैले गरेको छैन, धेरै भइसक्यो। दाइको र मेरो, राजु दाइको र मेरो अस्ति अन्तिममा एउटा के च्यानलबाट आएको थियो एउटा लास्ट टाइम हामीले उता मयुरमा गरेको थियौँ, त्यसपछि चाहिँ गरेको छैन।
त्यसपछि छैन।
हजुर,
अब के छ तपाईँका लाइभ दोहोरीहरू अलिक केही समयपछि मात्रै आउने?
हजुर, अलि पछि नै गर्छु होला सायद।
अहिले सोच्दै हुनुहुन्छ कि क्या अब के व्यवसाय कुन तवरले कसरी अघि बढ्ने अथवा गीत सङ्गीतको पाटोलाई कसरी अगाडि बढाउने, किनकि दोहोरी साँझ पनि छोड्नुभयो होइन,
होइन, अनि छोडेँ। अब त्यही छ, सोच्दैछु। अब व्यवसाय गर्नलाई पनि गाह्रै छ नि त अहिले। पहिला त अब मलाई व्यवसायमा सपोर्ट गर्ने मेरो पार्टनरहरूसँग मेरो अब हरेक कुराहरू मिलाउनु छ, त्यसपछि अनि बल्ल सोच्छु।
अनि सुरु गर्ने है।
हजुर,
गीत सङ्गीतको काम त सदैव भइहाल्छ।
त्यो त भइरहन्छ, जस वर्ष दिनमा जहिले सक्छु त्यहिले सकेको सकेको बेलामा गर्छु।
अब यसरी प्रेरित गर्यो कि तपाईँलाई सुरुवातका चरणमा तपाईँ स्थानीय तवरमा भनौँ न जनवादी गीतहरू मार्फत संलग्नता भएर होइन, त्यस्ता गीतहरू गर्ने अनि केही प्रेरित गराउने खालका सिर्जनाहरू हुन त केही मौलिक गीतहरू त गर्नुभएको छ, त्यो कौडा गीतहरू त, त्यस्तो प्रकारका गीत चाहिँ के छ तपाईँको गर्ने सोच?
हजुर हजुर हजुर। जनवादी गीतहरू त्यस्तो त छैन, छैन छैन।
हो छैन?
त्यो गीतहरूमा त मलाई त्यस्तो धेरै त्यो गीतहरूमा छैन, मलाई त्यो आउँदा पनि आउँदैन बनाउनलाई त्यस्तो गीतहरू, त्यतातिर छैन। त्यो त अब भुरैमा बुद्धि भएन नि त, त्यतिखेर गइयो, मतलब त्यतातिर लाग्नु हुन्थेन पार्टीमा त, किन लाग्यो होला जस्तो अब थाहा थिएन मलाई है। अब थाहा भएको भए पो, थाहा भएको भए चाहिँ ओहो बुझेर गयो, बुझेको भए भन्ने हुन्थ्यो
मतलब अहिले चाहिँ यसो खाली समयमा सम्झिँदाखेरि त्यो बेला मैले नलाग्नु पर्ने रहेछ जस्तो लाग्छ तपाईँलाई?
पार्टीमा। हजुर, मेरो अलिकति भविष्यहरू बिग्रियो जस्तो फिल हुन्छ आफूलाई चाहिँ।
त्यो यदि त्यता नमोडिएको भए चाहिँ अब पढाइदेखि लिएर होइन,
हजुर हजुर, त्यो कारणले गर्दाखेरि मेरो सबै कुराहरू तहस नहस भएको छ, त्यही भएर मलाई खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन त्यहाँ पार्टीमा।
त्यसरी केही समय अवधि चाहिँ तपाईँ पार्टीमा लाग्नु भएपछि चाहिँ त्यहाँबाट त कतिपय अलि माथि माथि रहने पोस्टमा रहनेहरूले होइन, अथवा कतिपयले सम्मान गर्ने अथवा सम्झिने, कस्तो छ के छ भनेर सोधखोज गर्ने, एउटा मनलाई भनौँ न कहिलेकाहीँ पिर परिरहँदाखेरि पनि खुसी मिल्ने खालका त्यस्ता शब्दहरू चाहिँ कहिले पछि छोडिसकेपछि सम्झिएनन् कि सम्झिनुभयो?
हजुर, सम्झिनु भयो, सम्झिनु भयो। अब आउनुहुन्थ्यो, मैले दोहोरी गरिसके पछाडि नि रेस्टुरेन्ट गरिसकेपछि नि रेस्टुरेन्टमा आउनुहुन्थ्यो, सम्झिनुहुन्थ्यो। अब मधुले व्यवसाय गरेछ, राम्रै छ, ठिक छ भन्नुहुन्थ्यो। उहाँहरू पछि सांसद हुनुभयो नि त, सांसदहरूले चाहिँ सम्झिनु भएको थियो।
सम्झिनुभयो।
हजुर,
तपाईँ पनि अझै सक्रियताको साथमा पार्टीमै लागेको भए त राम्रै तवरले एउटा नेतृत्व गर्ने तवरले अघि बढ्न सक्नुहुन्थ्यो नि।
होइन, अब सकिन्थ्यो होला, अब त्यो सकिन्थ्यो नि, त्यो पाठ त छँदैछ, तर पनि त्यसमा चाहिँ मलाई चाहिँ कस्तो के म धेरै अल्छी थिएँ नि त, जस्तो भनेको मतलब बिहान परेड खेल्न नसक्ने, अनि राति सेन्ट्री बस्न नसक्ने होइन, जतिखेर नि उठेर बस्नु पर्यो, अनि हिँडेको हिँडै गर्नुपर्ने। अब भुरा भयो, त्यो दिमाग बच्चै भयो, काँचो भयो नि त, त्यतिखेर त हिँडिहाल्यो गीत मन त्यस्तो दुःख कष्ट हुन्छ भने त थाहा हुन्न नि त। अनि त्यस्तो भयो। त्यसपछि त्यो अल्लारे बुद्धि हो कि त्यो खासै त्यस्तो छोडिहालेँ मैले। त्यसपछि त पछि माओवादी सरी आर्मीहरूले नि समाउनु भयो, अनि मलाई अब उमा छोड्नुभयो, तारिकमा छोड्नुभयो। अनि कुनै ठाउँमा त चिनेर पनि, सङ्कटकालको बेलामा चिनेर पनि हुँदैन, सोझो रहेछ, मार्न हुँदैन भनेर पनि बमहरू अन्त अन्त पड्काउनुहुन्थ्यो, खोलामा लगेर पड्काउनु भयो। मलाई केही गर्नु भएन क्या, समाउनु भएन। मेरो झोलाबाट सामानहरू, ग्रेनेडहरू होइन, अनि त्यसपछि घिउको बट्टाहरू थियो। अनि त्यो काम त्यतिखेर त क्यासेट थियो नि त, क्यासेटको जमाना थियो त्यतिखेर, त्यो क्यासेटहरू सबै चक्काहरू भेट्नुभएको थियो। अनि केही पनि गर्नु भएन क्या मलाई। अनि म पछि उहाँहरू यताबाट घुमेर अर्को ठाउँतिर जानुभयो, अनि त्यहाँको त्यो ड्रेसहरू लगाएर, गुरुङ गाउँको त्यो लुङ्गीहरू लगाएर, डोको बोकेर अनि म जङ्गल पसेँ। अनि त्यसपछि केही भएन। अनि पछिल्लो टाइम 58 सालमा भेट्दा चाहिँ म सानो थिएँ नि त, 13 वर्षको थिएँ, 13 वर्षको पनि थिएन होला, बरै बुढै थिएँ अझै। ज्यामफार लाएर जान्थेँ कि, यत्रो ज्यामफार लाएर गएको, के रहर लागेर गएको कुनि है।
त्यस्तोमा। अनि जाँदाखेरि समाउनु भयो सङ्कटकालको बेलामा। बच्चा म त जाडोले कामेको थिएँ कि, खासमा आर्मी देखेर कामेको त होइन। म बेसरी त्यो यस्तो पातलो लुगा थियो कि पुसको 8 गते यो यस्तै पातलो थियो कि, यस्तै पातलो कपडा लगाउँदाखेरि यस्तो थरथर कामेको थिएँ। त्यहाँ चेकिङ पोस्ट थियो अनि चेकिङ भइरहेको थियो 1700मा। अनि मलाई त मेरो आन्टी र म, आन्टीको नानी बहिनी, हामी चितवन मामा घर जाँदै थियौँ, त्यति ट्याक्कै समय हाल्यो। अनि उनीहरूले मलाई अब केरकार गर्नुभयो, रातभरि राख्नुभयो, त्यही धेरै डरहरू यताउति देखाउनु भयो।
सोधखोज
अनि त्यसपछि छोडिदिनु भयो, भोलिपल्ट आफैले गाडीमा छोडिदिनु भयो, तारिकमा छोड्नुभयो। म लगभग 1-1.5 वर्ष तारिकमै त आएँ।
त्यो समय अवधितिर त कति चिन्ताहरू यताउति मनमा विभिन्न कुराहरू खेल्यो खेलेन, कतिको धेरै आयो होला होइन, थाहा भएन।
खेलेर थाहै भएन त्यस्तो, थाहै भएन। तर दुःख लाग्छ मलाई, मेरो हजुरआमालाई चाहिँ लिएर म जहिले तारिक धाउन पर्थ्यो। अनि आमा चाहिँ मेरो पछि पछि आउनुहुन्थ्यो क्या लिएर। त्यो सम्झ्यो भने चाहिँ अनि दुःख लाग्छ, अनि दुःख दिएँ जस्तो लाग्छ कि हजुरआमालाई। त्यति हो। अरू हुनुहुन्छ?
हजुरआमा अहिले नि हुनुहुन्छ, के भन्नुहुन्छ त हजुरआमाले?
हजुर, हजुरबा चाहिँ हुनुहुन्न,
हजुरबा चाहिँ हुनुहुन्न। हजुरआमा के भन्नुहुन्छ गीत सङ्गीतमा तपाईँको गीतहरू सुनेर हेरेर हेर्ने पाइन्छ आजभोलि,
हार्ट एट्याक भएर। खुसी हुनुहुन्छ आमा त, खुसी मान्नुहुन्छ, ओहो यस्तो रहेछ। अब हामीले पहिला भनौँ न, पहिले देखेको थिइनँ त थियो, तैपनि हामीले भनौँ छोड्नुहुन्थेन नि त हामीलाई, त्यस्तो गाउँघरमा जानलाई दिनुहुन्थेन। अनि अहिले हेर्दाखेरि चाहिँ खुसी मान्नुहुन्छ।
खुसी मान्नुहुन्छ।
हजुर
जे होस् तपाईँको प्रतिभा, स्वर होइन, गायन त्यो खुसी मान्नुहुन्छ।
हजुर हजुर हजुर
ठिक छ। अब यसरी खुसी त अब आफ्नो परिवार लगायत अरू कतिपय हेर्ने दर्शकहरूलाई पनि दिलाउनु भएको छ नि, होइन?
हजुर, त्यही मायाले, उहाँहरूकै मायाले आज म कसले चिनेको थियो र नि, तर उहाँहरूले नै माया गरेर नै आज म हजुरसँग नै यसरी बस्न पाएको छु।
ठिक छ, अन्य चर्चा पनि गर्छौँ हामी। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। हेर्दै हुनुहुन्छ रे टेलिभिजन लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग अतिथिको रूपमा आज हुनुहुन्छ जो गीत सङ्गीतमा केही गरौँ भन्ने सोचका साथमा अघि बढिरहनु भयो कि मधु रसाइली, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। मधुजीको गीत सङ्गीतको क्षेत्रमा यतिको समय अवधि भइसकेको छ होइन? अहिले एउटा भनौँ न लाइभ दोहोरी होस्, गीत सङ्गीत होस्, तपाईँको स्वर ठ्याक्कै सुनेर चिन्ने र कतिपयले सुरुवातमै सुने पनि राम्रो भन्ने खालको त्यो प्रतिक्रिया यो स्थान बनिसकेको छ है।
हजुर
यो स्थानसम्म बनिसक्दासम्म, यसरी अघि बढ्दासम्म अब लोकदोहोरीको क्षेत्रको अहिलेको यस्तो अवस्था छ कि कलाकारहरू धेरै छन्, सबैले सफलता प्राप्त गर्न खोज्छन् यो क्षेत्रमै लागिसकेपछि होइन। देश विदेश विभिन्न मेला महोत्सवमा परे पनि हुन्थ्यो, गीतले लोकप्रियता प्राप्त गरे पनि हुन्थ्यो, कामहरू राम्रो भइरहे पनि हुन्थ्यो भने सबैमा हुन्छ है।
हजुर
के छ अहिलेको यस्तो अवस्थामा कसरी अघि बढ्ने? यो डिजिटल समय अवधि छ, गीतहरू गरे युट्युबमा अलिक बढी हेरिनेको सङ्ख्या राम्रो भयो भने राम्रो मानिने यस्तो खालको परिपाटी पनि छ होइन। भिडियोको काम गऱ्यो भने त्यसमा सबै गुणस्तरीययुक्त राम्रा कामहरू गर्न पर्ने होइन, मोडलदेखि लिएर त्यसको हरेक पाटोहरू चाहिँ बलियो भयो भने अनि गीत सङ्गीत पनि बलियो हुन्छ भन्ने छन्।
हजुर, यस्तो हो। अब हजुरहरूलाई त पनि थाहा छ यो कुरा त, अलिकति खासै त्यस्तो मौलिकताले मात्रै नि नचल्ने रहेछ। अब हामीलाई फेरि त्योभन्दा अरू बाहेक सुहाउँदा पनि सुहाउँदैन, अनि गर्न नि मन लाग्दैन। अब हाइहुइ त्यस्तै निकाल्यो भने त चलिरहेको छ होइन। अब अनि अब लगानी पनि गर्नु पर्यो, त्यस्तो गीतहरू पनि चल्छ। तर हामीले निकालेको गीतहरूमा अब मौलिकताहरू छ, अब जे हो त्यो वास्तविकता अलिअलि होइन हुन्छ नि, त्यस्तो खालको छ। त्यही भएर पनि खासै हामीले गाएकोहरूमा त्यति धेरै सफलता चाहिँ पाएको छैन। मैले गाएकोमा चाहिँ मेरो गीतहरूमा त्यति धेरै सफलता आएको छैन। हेर्दै जाउँ, अब भाग्यले कतिसम्म साथ दिन्छ, म मेरो आफ्नो कर्म गरिरहन्छु भन्ने लाग्छ।
जस्तो गीतहरू प्रस्तुत गर्दा चाहिँ त्यस्ता खालका गीतहरू गर्न रुचाउने तपाईँ मौलिकता गीतहरू प्रत्यक्ष गायन लाइभ दोहोरीमा चाहिँ के भन्नुहुन्छ तपाईँको?
हजुर म लाइभ दोहोरीमा पनि सिम्पलै गाउँछु। अहिलेसम्म त्यस्तो छाडाहरू गाए जस्तो लाग्दैन, तर गाउन नि आउँदैन फेरि मलाई त्यस्तो। त्यो हँस हुन्छ नि, ठट्टा गर्ने हँसाउने यस्तो यस्तो टाइप गीतहरू नै गाउन आउँदैन कि, मतलब सिरियस टाइपकोहरू मात्रै मन पनि त्यस्तै पर्छ, अनि त्यस्तैहरू नै गाउँछु फेरि।
साथीहरू चाहिँ अब गीत सङ्गीत क्षेत्रका साथीहरू तपाईँको यही नै साथी कलाकार गायिकाहरू भन्ने चाहिँ भएन,
होइन, छन् साथीहरू नै हुनुहुन्छ हुन त, तर त्यस्तो धेरै म बाहिर हिँड्दिनँ कि, काम बिना म बाहिर एउटा एक कप कफी पनि खान जाँदिनँ बिना काममा, बरु घरमै सुतेर बसिरहन्छु। अनि हजुर हजुर रेस्ट गर्छु।
खाली समयमा रेस्ट गर्ने, सुत्ने।
अब त्यो खाली समयमा त घरमा बसेर केही गरे नि हुन्थ्यो नि, तर अलिकति अल्छी पनि छु क्या। अब कति चाहिँ है अलिक धेरै अल्छी पनि छु, त्यही भएर पनि पछाडि परेको होला जस्तो लाग्छ आफूलाई। अनि तर रेस्ट गरिरहन्छु घरमै, कहीँ जान्न, अब बाहिर गएर नि के गर्नु।
सिर्जनाहरू चाहिँ कतिको गर्ने गर्नुहुन्छ
सृजनाहरू त लाइभ दोहोरीमा त त्यही हो, आफसे आफै आइहाल्छ।
आफसे आफ?
घरमा चाहिँ त्यस्तो धेरै गरेको छैन, अलिअलि गरेर यत्तिकै राखिरहेको छु। अब त्यसले स्थान कहिले पाउँछ थाहा छैन त्यो।
अहिलेसम्म गाउने होइन त्यो भइरहेछ।
हजुर
भोलिका दिनमा आफ्ना गीतहरूमा भिडियोमा आफै पनि अभिनय गर्ने के छ तयारीहरू?
हजुर। तयारी चाहिँ जस राखेको छु मैले, गीतहरू लेखेर त राखेको छु, तर अब त्यस होइन होइन उसमा के अरे हजुर राखेको छु, तर त्यसको लागि त अब लगानी चाहियो, हरेक कुराहरू चाहिन्छ, त्यो कहिले जुर्छ।
जस्तो भिडियोमा अभिनय, सिर्जना शब्दहरू चाहिँ
तर अब भिडियोहरू त त्यस्तो गरेर राख्न त त्यस्तो चाहिँ होइन, मेरो आफ्नै जीवन कहानीको चाहिँ
अभिनय नृत्य आफूले चाहिँ
एउटा यस्तो सर्ट मुभी बनाउनु मन छ।
ए जीवन कहानीको
हजुर, आफ्नै जीवन कहानीको चाहिँ एउटा यस्तो बनाउने मन छ, तर त्यसको लागि पनि त अब सबै कुराहरू मिल्नुपर्छ। आर्थिक मेन कुरो त आर्थिकै हो, त्यो भयो भने चाहिँ सोध्छ, अब त्यो पुरा होला नहोला त्यो त थाहा छैन, फेरि पुरै हुनुपर्छ नि छैन, एउटा आफ्नो हो नि होइन, म यो गर्छु भन्ने हो, हुन्छ हुँदैन अब त्यो त थाहा छैन।
जीवनमा अब हुन त गीत सङ्गीतमा पनि जिन्दगीमा पनि विविध काम गरिरहँदाखेरि हरेक पल विविध खालका खुसीहरू प्राप्त पनि हुन सक्छन्। त्यस्ता खुसीहरू प्राप्त भएका क्षणहरू धेरै पनि होलान् तपाईँको।
मसँग त्यस्तो खुसीको क्षणहरू भन्ने त खासै छैन होला सायद, दुःखको चाहिँ धेरै छ, खुसीको चाहिँ यही हो मेरो एउटा चाहिँ मैले लाइभ दोहोरीबाट चाहिँ मलाई मेरो जस भनौँ न 3 करोड जनताहरूले चाहिँ मलाई, दर्शकहरूले मलाई धेरै माया गरिदिनु भयो।
हो,
मेरो खुसीको चाहिँ यही हो एउटा खुसी भन्ने चाहिँ।
दुःखको त अब धेरै भन्नुभएको छ, व्यक्त गर्न मिल्ने केही छ कुनै एउटा?
त्यो त अहिले व्यक्त गरेर त्यो साध्य नै हुन्न।
सबै भएन, कुनै एउटा?
हजुर, त्यस्तो दुःख त त्यो सम्झिन नै हुँदैन, म सम्झिन नै सक्दिनँ त्यो कुरा। दुःख त संसारमा सबैलाई दुःख नै पर्छ होइन, दुःख नभएको मान्छेहरू, नभोगेको मान्छे को नै छ र। त्यतातिर हेरेर चाहिँ मैले मेरो
कतिपय सानै कुरालाई पनि दुःख मान्छन् फेरि,
कतिले त फेरि सानो सानो गाउँमा मैले भारी बोक्नु परेको थियो, मैले खेत रोप्नु परेको थियो, हाम्रो घरमा चाहिँ यस्तो भातै खान पाइएको थिएन, ढेँडो खानु परेको थियो, त्यस्तो कुरालाई दुःख मान्नुहुन्छ।
तर तपाईँको बेग्लै दुःख,
त्यो दुःख हुँदैन, त्यस्तो नि दुःख हुन्छ त परिवारसँग बसेर काम गर्नु, ढेँडो खानु होइन। अब मेरो बुवाले हलो जोत्यो भन्नु, मेरो दाजुभाइले अर्काको चाहिँ यस्तो दुःख गरेर ढुङ्गा बोक्यो,
आफ्नो खेत बारी जमिन भएर हुन भएर पो दुःख गर्न पाइयो, त्यो त झन् गर्व गर्नुपर्छ।
त्यही त नि, त्यो त गर्व कुरा हो नि। हामी त, म त गर्व लाग्छ मेरो त घरमा अहिले पनि मेरो बुवा मम्मीले त अहिले पनि खेत पुरै के अरे रोप्नुहुन्छ। म त अझै मेरो बुवा त अझै पनि खेत थप्नुहुन्छ गाउँमा, अरूले चाहिँ बेचेर जानुपर्छ। मेरो माइलो बुवाले त अहिले पनि, म माइलो बुवा माइलो मम्मीसँग बसेको हो, त्यही भएर उहाँले अहिले पनि खेत थप्नुहुन्छ। अहिले चाहिँ अलिकति टेन्सन लिनुहुन्छ, म सक्दिनँ, छोराहरू चाहिँ केही गर्दैनन् भन्नुहुन्छ। मलाई त खुसी लाग्छ। म त अझै पनि मेरो इच्छा त मैले अहिले जुन चाहिँ सिउरिन्टार मेरो त्यहाँ मेरो घर छ नि, त्यहाँ बस्ने ठाउँ, त्यो ठाउँमा खेत भएको भए, बारीहरू भएको भए म त्यहाँ जग्गा लिएर त्यहीँ बस्थेँ, म काठमाडौँ बस्दिनँ। मेरो चाहिँ दिमागमा त्यो आउँछ कि
गीत सङ्गीतबाट भोलि भोलिका दिनमा केही राम्रै भयो भने पछि उतातिर गएर जग्गा किन्ने मन छ।
म त गाउँमै बस्ने हो, म घरै बस्नु, गाउँै बस्ने।
ए
मेरो त्यहाँको खोला नाला, त्यहाँको त्यो जङ्गल रुखहरू हुन्छ नि, हरियाली, त्यस्तो हावापानी कहाँ पाउँछ र? काठमाडौँको हावापानी चिसो भयो भनेर मात्रै हुँदैन, यहाँको प्रदूषण कति छ हेर्नु न, महँगी कति छ। तर मेरो जग्गा जमिन भएको भए म त गएर बस्थेँ। मेरो चाहिँ पर्सनल के, मलाई भन्नुहुन्छ नि आमाले त, अब तेरो नाममा, मलाई आमा माइतीको नामबाट अब जग्गाहरू दिनुभएको छ, खेतहरू, अनि आएर बस्न त ल म जग्गा यहाँ घर बनाउने जग्गा पनि दिन्छु भन्नुहुन्छ। अब माइतीमा गएर बसेर त हुँदैन नि त, माइतीमा त भोलि भदा भदै नि होला, दाजुभाइले यसो वचन लगाइदिनु होला होइन, चित्त दुख्ला, अनि अलिक गाह्रै हुन्छ। त्यही भएर म चाहिँ जहाँ म बस्छु नि त्यो ठाउँमा मेरो भयो भने चाहिँ म गाउँै गएर बस्ने हो। त्यही पनि म त नभए पनि भोलि त गाउँै गएर बस्ने हो।
राम्रो सोच भयो होइन, आफ्नो ठाउँमा बस्न पाउनु गर्वको कुरो।
हजुर, म त गाउँै गएर। हजुर
अब अर्को एउटा गीत सुनाऊ, अन्तिम अन्तिम चरणमा पनि छ तपाईँको स्वरमा।
हजुर। कुन त्यो छुकछुके रेलीमा
हुन्छ, जुन जुन गाउनु भए पनि।
पछिल्लो समयमा हामीले खेम दाइ र मैले गाएको गीत छुकछुके रेलीमा बेसरी चलेको टुक्का थियो। खेम दाइले गाएको गीत चाहिँ, चुप्प गर्छु रुन्चेलाई, प्यारी प्यारे मान्छेलाई, छुकछुके रेलैमा चमाया बेलैमा, छुकछुके रेलैमा चमाया रेलैमा, ए छुकछुके रेलैमा चमाया बेलैमा, छुकछुके रेलैमा चमाया बेलैमा, छुकछुके रेलैमा चमाया बेलैमा, ए छुकछुके रेलैमा चमाया बेलैमा। ए हजुर हजुर।
गजबको गीत है, धेरैले रुचाउनु भएको पनि राम्रो पनि
सलीमा सली बगेको खोले कहाँ पुग्ने होला नि, भेटैमा भयो मायालुसँग हाँसनी बोलानी, ए भेटैमा भयो मायालुसँग हाँसनी बोलानी। चमेली फुल राम्रो पिपलो पात राम्रो, चमेली फुल राम्रो पिपलो पात राम्रो, तिमी र म भए दिन राम्रो रात राम्रो, ए तिमी र म भए दिन राम्रो रात राम्रो, ए तिमी र म भए दिन राम्रो रात राम्रो। यो चाहिँ हाम्रो भर्खरै, हजुर भर्खर मात्रै बजारमा आएको गीत हो।
नयाँ गीत।
सुप्रिम राज विश्वकर्मा अनि धनराज चुनारा अनि मधु रसाइली म स्वयंले गाएको गीत हो। यो गीतलाई पनि सबैजनाले माया गरिदिनु भयो भने मलाई अलिकति हौसला आउँथ्यो होला भन्ने चाहिँ चाहना छ। तैपनि मलाई चाहिँ ओहो मलाई पनि दर्शकहरूले माया गर्नुभयो, मेरो स्वरलाई पनि मन पराउनु भयो, मैले पनि केही गर्नुपर्छ है भन्ने सोच आउँछ। अब माया गर्नु भएन भने त यत्तिकै जाँगर हराउँछ नि त, मनै मर्छ।
अवश्य माया गर्नुहुन्छ, अपेक्षा गरौँ है।
हजुर एकदम
अब आउनुभयो, यो समयको लागि धन्यवाद।
धन्यवाद।
हुन्छ ल, तपाईँको बाँकी साङ्गीतिक यात्रा एकदम सफल सफल पनि भओस् है। अन्तिममा चाहिँ यो माइक्रोडर्माको तर्फबाट गिफ्ट ह्याम्पर पनि छ तपाईँको लागि। यो सन क्रिम छ एउटा भने, अर्को राइनो मसाज जेल रहेको छ यो पिङ्क पिल्लाको, यो माइक्रोडर्माको झोलामा तपाईँको लागि उपहार स्वरूप है त।
हस् ल, धन्यवाद। उहाँको चाहिँ यो माइक्रोड्रामा भन्ने कम्पनी रहेछ। यो चाहिँ मैले फर्स्ट टाइम देख्दैछु। सुन्न त मैले धेरै सुनिरहेको थिएँ तर लगाएको चाहिँ छैन। अब लगाएर हेर्छु यसको रिजल्ट कस्तो आउँछ। हजुरहरूले पनि साथ सपोर्ट दिनुहोला, यसलाई चाहिँ माया गरिदिनु होला। यो चाहिँ हाम्रो नेपाली प्रोडक्ट होइन, हो नेपाली प्रोडक्ट हो।
हो,
त्यही भएर हामीले विदेशी भन्दा पनि अझ बढी चाहिँ नेपाललाई नै प्रोत्साहन गऱ्यौँ भने होइन, व्यवसाय गर्ने मान्छेहरूलाई नि एउटा खुसी लाग्छ होइन।
अवश्य पनि
अब ओहो गर्नुपर्छ हामीले पनि भन्ने हुन्छ। हाम्रो चाहिँ यहाँको आम्दानी चाहिँ नेपालमै बस्छ नि त, बाहिर जान पाउँदैन। त्यही भएर सबैजनाले माया गरिदिनु होला। रिजल्ट त अब लगाएपछि हेर्छु अनि भन्छु।
हुन्छ हुन्छ, अहिलेलाई हामी बिदा हुन्छौँ है।
हस्, धन्यवाद।
हस्, हामीले आजको कार्यक्रममा मधु रसाइलीसँग कुराकानी गऱ्यौँ। उहाँलाई धन्यवादको साथमा हेरेर साथ दिनुहुने सम्पूर्णमा मुरी आभार प्रकट गर्दै बिदा हुन्छौँ। नमस्ते।